यो फहराइरहेको झन्डा देख्दाखेरि तपाईहरुको मनमा पनि राष्ट्रियता त पक्कै जागिरहेको होला। आज राष्ट्रिय झन्डा दिवस र राष्ट्रिय झन्डा दिवसमा हामी यति बेला ठ्याक्कै काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा रहेको काभ्रेस्थलीमा अवस्थित यो झन्डा पार्कमा आइपुगेका छौँ। असाध्यै रमाइलो ठाउँमा छ। यो नेपालको राष्ट्रिय झन्डाको बारेमा तपाईहरुलाई थाहा छँदैछ होला। विश्वको एउटा मात्र यस्तो झन्डा जुन त्रिकोणात्मक छ, बाँकी सबै देशका झन्डाहरू चार कुने छन्, तर हाम्रो चन्द्र सूर्य अङ्की झन्डा चाहिँ त्रिकोणात्मक छ। यो विश्वको एउटा मात्र यस्तो झन्डा हो। त्यति मात्रै नभएर हाम्रो यो राष्ट्रिय झन्डा चाहिँ धेरै पुरानो झन्डाहरूमध्येको एउटा झन्डा हो। लिच्छवी काल लगभग 5औं शताब्दीदेखि नै चन्द्र सूर्य अङ्की झन्डा प्रयोग हुँदै आएको पाइन्छ हाम्रो इतिहासमा। र विभिन्न कालखण्डमा विभिन्न राजाहरू आउँदाखेरि विभिन्न किसिमका छुट्टा छुट्टै झन्डाहरू भए र जब पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता उहाँले राष्ट्र एकीकरण गर्नुभयो, त्यस पछाडि यही चन्द्र सूर्य अङ्की झन्डालाई राष्ट्रिय झन्डाको रूपमा हामीले देख्दै आयौँ। र पछि विक्रम सम्वत 2019 सालमा चाहिँ हाम्रो यो झन्डालाई संविधानमै हाम्रो राष्ट्रिय झन्डाको रूपमा राखियो र यो विश्वकै गौरवशाली इतिहास बनेको एउटा मात्रै यस्तो त्रिकोणात्मक चन्द्र सूर्य आकृति झन्डा हाम्रो देशको रहेको छ। र यो चन्द्र सूर्य अङ्कित झन्डाको मतलब के हो भने जबसम्म यो ब्रह्माण्डमा चन्द्र र सूर्यको अस्तित्व रहन्छ तबसम्म नेपाल र नेपालीको स्वाधीनता रहन्छ। त्यसैले यो हाम्रो झन्डाको लागि तपाईहरू सबैजनाले एक लाइक एक कमेन्ट गरिदिनु होला र सम्पूर्णलाई फेरि पनि राष्ट्रिय झन्डा दिवसको धेरै धेरै शुभकामना। मलाई थाहा भए जति र मैले जानकारी पाए जति यो झन्डाको बारेमा मैले तपाईलाई जानकारी दिने कोसिस गरेँ। यदि तपाईहरूलाई योभन्दा धेरै अझै केही हाम्रो झन्डाहरूको विशेषताको बारेमा थाहा छ, यो सिमरिक रङ अनि किनारमा निलो रङ शान्तिको प्रतीक र बहादुरीको प्रतीक हो। अरू केही विशेषता तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोला है त। जय देश, जय नेपाल।